बहुचर्चित निर्देशक सुदर्शन थापा जो रामायण भन्ने फिल्मको तयारीमा छन्, यसको अन्तिम अन्तिम तयारीमा पुगिसकेका छन् र उनलाई यो प्रसाद 2 फिल्मको एकजना त्यो फिल्मको सायद निर्देशक या निर्माता कसैले उनी विरुद्ध उजुरी हालिसकेपछि त्यो साउनमा हालिएको उजुरी अहिले कार्यान्वयन भएछ झन्डै एक वर्षपछि। त्यो आधारमा उनी पक्राउ परे। हुन त कतिपयले के भनेका छन् भने सुदर्शन थापा लाई पाप करायो, अनमोल केसीलाई एक वर्ष अगाडि उनले थुनाए र त्यसको रिभेन्जको लागि, बदलाको लागि अनमोल केसी अहिले स्टारडमको सातौँ आसमानमा पुगेको बेला र फर्की फर्की भन्ने फिल्म ग्रान्ड सक्सेस भएर बक्स अफिसमा धुम मचाएर कलेक्सन गरेको बेला यो ढङ्गले उनले आफ्नो तागत तुजुक प्रयोग गरेर आफ्नो पिता फिल्म विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसीको मिलेमत्तोमा उनले पक्रायो भनेका छन्। I don't think so, म यो कुरामा विश्वास गर्दिनँ।
भुवन केसीले पक्राए सुदर्शन थापालाई,
होइन, त्यो भन्ने हल्ला चल्यो नि त। तर कुरा के हो भने अनमोल केसीलाई पक्राउ पर्दा म पनि गएको थिएँ भेट्न, त्यहाँ कुराकानी भयो, उनी कृतज्ञ पनि भए र उनलाई छुटाउन हाम्रो पनि योगदान थियो। र तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने मेगा स्टार अनमोल केसी र सुदर्शन थापाको बिचमा लफडा छ, तनाव छ। यो कुरा वेल अन्डरस्टुड हुनुहुन्छ तपाईँहरू, लुकेको छिपेको कुरा होइन। तर यहाँनिर व्यापारिक प्रयोजनको हिसाबले गडबडी पैदा भएर उनी पक्राउ परेका हुन् सुदर्शन थापा। म यस्तो
तर पहिला चाहिँ अनमोललाई पक्राउ गरियो, अहिले चाहिँ सुदर्शनलाई।
हो, म अब हुन त कुमालेको चक्र घुम्छ, कहिले सासूको कहिलेको बुहारीको पालो पनि भन्दा रहेछन् होइन, खैर त्यतातिर नजाउँ। म यस्तो गीत गाउँछु, प्रेम गीत जस्तो राम्रा राम्रा मुभीहरू बनाएर अहिले खास गरी पल शाहसँगको एसोसिएसनमा झन् चर्काएका राम्रो बनाएका सुदर्शन थापाको बारेमा कुरा के रहेछ त? अब हामीले आफै अति जान्ने सुन्ने हुने भन्दा पनि नेपालको अथेन्टिक न्युज च्यानल एउटा न्युज पोर्टल छ नेपाल प्रेस, त्यसमा आएको यो म पढेर सुनाउँछु समाचार। निर्देशक सुदर्शन थापा छायाङ्कन स्थलबाट पक्राउ भनेर भनिएको छ। या के लेखेको छ भने चलचित्र निर्देशक सुदर्शन थापा पक्राउ पर्नु भएको छ। थापालाई सोमबार दिउँसो मालीगाउँ पुलिसले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनलाई प्रहरी वृत्त बौद्धमा पठाइएको जनाइएको छ। बौद्धमा पठाएको छ किनभने उहाँको घर उतै हो, त्यही वरिपरि हो, हाम्रै छिमेकी हुनुहुन्छ क्यारे। फिल्म प्रसाद 2 को विवादको मुद्दामा यसअघि नै उनी विरुद्ध प्रहरीमा उजुरी परेको कारण उनलाई पक्राउ गरिएको परिसरका प्रहरी प्रवक्ता प्रहरी एसपी नवराज अधिकारीले नेपाल प्रेसलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार थापालाई बालुवाटारको रोयल अम्पायर होटल परिसरबाट पक्राउ गरिएको हो। अब बालुवाटारमा सायद उहाँ होटलमा केही लन्च डिनर गर्न जानु भएको थियो होला। थापाले निर्देशन गरेको चलचित्र रामायणको दोस्रो चरणको छायाङ्कन चलिरहेको समयमा उनी पक्राउ परेका हुन्। मन्जुरी बिना नै चलचित्र देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले करिब एक वर्ष अगाडि, याद गर्नुहोला, मन्जुरी बिना नै त्यो चलचित्र प्रसाद 2 चाहिँ विदेशमा प्रदर्शन गरेको भन्ने विवाद रहेछ र त्यो विवादमा चाहिँ करिब करिब 1 करोड 50 लाख रुपियाँ झ्वाम पारेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले एक वर्ष अघि जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको उजुरी दिएका थिए।
कसले सुदर्शन झाम्पाले
सायद ज्याक श्रेष्ठको यो उजुरीको आधारमा उनलाई पक्राउ गरिएको भन्ने छ। अब त्यो प्रसाद 2 को बारेमा मलाई फिल्म क्षेत्रको उत्रो पण्डित्याइ गर्नु छैन, किनभने मेरो ज्ञानको सीमितता छ यो क्षेत्रमा। तर मैले बुझेसम्म मेरो पनि चिनजानको मान्छे हो। हामी फेरि पल शाहजी उता तनहुँमा पक्राउ पर्दा त्यहाँ भेट पनि भएको थियो, उहाँ जानुभएको थियो होइन, उहाँसँग व्यक्तिगत सम्बन्ध पनि ठिकठाक छ। र म सुदर्शन थापाजीको सवालमा के भन्न चाहन्छु भने जसले उहाँलाई उजुरी गरेर थुनाउनु भयो, अब के छ र यो इन्डस्ट्रिजमा हेट र लभको सम्बन्ध त हुन्छ, उनको पनि आफ्नो जिन्दगी छ। तपाईँहरूले समझदारी र प्रेम अप्नाउनुहोस्, एकअर्कासँग वार्ता गर्नुहोस्, नेगोसिएसन गर्नुहोस्, नमिल्ने कुरा केही पनि छैन, सहमति र समझदारी गर्नुहोस्। तर मैले सुनेसम्म यो कडा केस छ र यसबाट उन्मुक्ति मिल्न गाह्रो छ भनिरहेका छन्। अब म आफै पनि गएर एकचोटि सुदर्शन थापाको अवस्था के रहेछ, भोलि त्यहाँको डिएसपी जान्छु, भोलि जान्छु, आज त भ्याउँदिनँ म, राति भयो।
बौद्ध जानुहुन्छ होइन, जाँदै हुनुहुन्छ?
भोलि त्यहाँ अब त्यहाँको डिएसपी साहबले पनि यसो चिया खान आउनुहोस् न भन्नुभएको छ, हाम्रै क्षेत्रको डिएसपी साहब हो, के रहेछ कस्तो हालतमा राखेको छ त्यहाँ गएर बुझौँला।
जस्तो दाइ सुदर्शनको घरमा चाहिँ सुत्केरी छन्, सानो बच्चा पनि छ होइन, यो अवस्थामा होइन, यस्तो अवस्थामा चाहिँ यो खालको ज्यादती प्रहरीले गर्नु जायज हो त?
अब अलिकति यसमा मानवता राख्नुपर्छ। प्रहरीले ज्यादती गरेको भन्दा पनि पक्राउ पुर्जी जारी भएको भन्ने कुरा छ होइन। अब के रहेछ यथार्थ कुरो बुझौँला त, दुधको दुध पानीको पानी छुट्याउँला। अब उनीहरूको बिचमा के लफडा थियो, के तनाव थियो, के थियो, पैसाको मामिला होला, जहाँ पनि पैसाको मुख रातो हुन्छ भन्छन्। तपाईँलाई थाहा छ हलिउडमा पो यस्तो एउटा रिच कल्चर छ, जस्तो एन्जेलिना जोली र ब्राड पिटले वर्षौँसम्म पनि अब जस्तो सुटिङमा नआएको भनेर उजुरी पर्दा पनि समन्वयमा गएर उनीहरू मिले, तर हामी कहाँ त्यस्तो हुँदैन होइन। निर्माता, निर्देशक र कलाकारको बिचमा टसल भएको पनि हामीले देखेका छौँ। त्यसकारण शान्तिबाट यो समस्याको हल निकाल्नुपर्छ, शान्तिपूर्ण।
जस्तो रामायण चलचित्र चाहिँ दाइ यही उसबाटै पहिला अनमोललाई चाहिँ अनुबन्धित गरिएको थियो, त्यसमा चाहिँ सुदर्शन थापाले चाहिँ पक्राउ पुर्जी गरेर अनमोल केसी पक्राउ परेका थिए। त्यसमा जस्तो आज फेरि प्रसाद 2 को लफडामा चाहिँ रामायण सेटबाटै होइन, जुन सुटिङ सेटबाटै जुन चलचित्रमा पल शाह पनि छन् त्यो सेटबाटै तपाईँले चाहिँ प्रहरीले कराब झ्याप पारेको छ सुदर्शन थापालाई। यो चाहिँ रामायण चलचित्रको यो खास के हो त? यो रामायण चलचित्र त अलिक दशा लागे जस्तो भयो नि त है।
यस्तो भयो, फिल्मी मान्छेको महाफिल्मी कथा भयो यो। फिल्मको सस्पेन्स थ्रिलर जस्तो भयो क्या, कहाँनिर के ट्विस्ट हुन्छ थाहा नै नहुने भयो। पहिला अब रामायण भन्ने फिल्ममा उनले साइनिङ एमाउन्ट पनि लिएका होइनन्, केही होइनन्, आश्वासन दिएर म खेल्छु भनेको हुनाले सायद अब अलिकति रकम पनि ल्याएको थिए कि के थियो, त्यो फिर्ता गर्छु भन्दा पनि उनले मानेनन् र के के भयो, धोखाधडी आदि इत्यादि आरोपमा अनमोल केसीलाई दुई चार रात, एक दुई रात थुनाए उनले होइन। तर अहिले फेरि उनी बल्ल परिस माकुरी निर्माया झालेमा भन्ने स्थितिमा परेका छन्। अब यो कुमालेको चक्र घुमेको हो कि के हो, अनमोल केसी अहिले बढी पपुलर छन्, पपुलरिजमको आडमा उनले यो गर्न खोजेको भनेर आरोप नलगाउँ, किनभने उनी बदलामा जाने मान्छे होइनन्, उनी बडो नरम छन्, शालीन छन्। अब सुदर्शन थापा पनि प्रतिभाशाली मान्छे हुन्, उनले नेपाली इन्डस्ट्रिजमा, सिने इन्डस्ट्रिजमा ठुलो योगदान गरेका छन्। अलिक भन्नेहरूले उनलाई अलि दम्मी पनि भन्दा रहेछन् होइन, काजीत्व देखाउनुहुन्छ, काजीपन भन्छन्, ठिक छ। अब त्यसमा मेरो कुनै पनि गुनासो छैन, उहाँ सफल निर्देशक हुनुहुन्छ। तपाईँले भने जस्तो बच्चा केटाकेटी भर्खरका साना छन्, त्यो मानवता राखियोस् भन्ने तपाईँको भनाइ हो, ठिक छ। अब त्यो विषयमा त केही कन्सिडर होला, सायद केही कुराहरू मिल्ला उहाँहरूको बिचमा। अब हेर्दै जाउँ न कस्तो केस भन्छ, के हुन्छ।
जस्तो पछिल्लो समय चाहिँ अनमोल केसी र प्रदीप खड्का बिच चाहिँ पानी बाराबारको अवस्था छ। जस्तो अस्ति एउटा चलचित्रमा सँगै हल भिजिट गर्न जाँदा पनि प्रदीप खड्काले मैले कुरिरहेँ तर उहाँले चाहिँ पछिबाट आउनु भएन, भेट्नु भएन भन्ने जस्ता कुराहरूमा आए। यो खालको चाहिँ जुन अवस्था छ नेपाली चलचित्रकर्मीहरूबिच, नायकहरूबिच चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ दाइले चाहिँ?
अब यो पानी बाराबारै त मिडियाले बनाइदिएको एउटा स्लोगान होला, फन्डा होला, तर आफ्नो जेनेरेसनको समकालीनहरूमा खास गरी कलाकार बढी भावुक हुने हुनाले उनीहरू सानोतिनो कुरालाई पनि स्क्यान्डल गर्छन् र ठुलो रूपमा लिने र इखालु हुनाले कलाकारको बिचमा मिल्न पनि बेर लाग्दैन, झगडा गर्न पनि बेर लाग्दैन। तर मलाई त्यस्तो लाग्दैन। प्रदीप पनि पढेलेखेको, प्रदीप खड्काजी भाइ उहाँको राम्रो छ, उहाँ एकदम समझदार हुनुहुन्छ। अब अनमोल त एकदम संस्कारित भाइ हुनुहुन्छ, त्यसकारण उहाँहरूको मनोमालिन्य भयो जस्तो लाग्दैन। अस्ति प्रदीप खड्काले कुरिरहेको देखाएको थिएँ मैले, उनीहरूको फिल्मको बिचमा पनि प्रतिस्पर्धा छ, पुजार सार्की र त्यसपछि फर्की फर्की एकै समय जस्तो रिलिज भएको छ। अब बक्स अफिसमा कसले धुम मचायो, कसले कमाल गर्यो, कसको पब्लिसिटी बढी भयो छुट्टै कुरा। मैले पुजार सार्की त हेर्न पाएको छैन, हेर्ने इच्छा छ, तर फर्की फर्की चाहिँ हेरेको थिएँ। अनमोल केसीजी हामी लगभग नजिकै बसेर हेरेका थियौँ, त्यहाँ बालेन शाहजी पनि जानुभएको रहेछ, काठमाडौँ महानगरपालिकाको मेयर साहब। र एउटा कुरा तपाईँ के थाहा पाउनुहोस् भने अलिअलि नोकझोक प्रतिस्पर्धा भएन भने त्यो के को मिठास। बलिउडमा अहिलेसम्म सलमान र शाहरुखको तुस छ भन्छन् होइन। अब सञ्जय दत्त र कुन्नी कसको अनिल कपुरको पहिला थियो, अहिले त समझदारी छ। हलिउडमा पनि हुन्छ, ब्राड पिट र टम क्रुजको बिचमा प्रतिस्पर्धा हुन्छ, तर कलाकारहरूले यसको मतलब शत्रुता गरिरहेका छन् भन्ने होइन। यहाँ पनि पूजा शर्मा र समीक्षा अधिकारीको बिचमा के के भएको तितो पिरो भन्ने कुरा आउँछ, कहिले प्रियङ्का कार्की आउँछिन् होइन, यस्तो भइरहेको छ। यसलाई सामान्य रूपमा लिनुपर्छ। अब छक्का पन्जावाला कुरा नै गरौँ न अलिकति।
जस्तो छक्का पन्जामा चाहिँ दुई कलाकार मात्र अहिले देखाइएको छ है, तीन कलाकार भनौँ रूपमा विशेष रूपमा र वर्षा शिवाकोटी, अन्यलाई लुकाइएको छ।
माग्ने बुढा, दिपक राजगिरी।
यो छक्का पन्जाको चाहिँ यो रहस्यलाई कसरी लिनुहुन्छ दाइले चाहिँ?
नेपालमा एउटा कस्तो छ भने अचम्मको ट्रेन्ड आयो क्या। जस्तो कुनै समय राजेश हमालको पोस्टर रेडी फिल्म चल्थ्यो होइन, अहिले चाहिँ कस्तो ट्रेन्ड आइदियो भने अब पोस्टरले दयाहाङको अनुहार देखेपछि फिल्म चल्ने अवस्था पनि आयो। जस्तो जारी, मनसरा राम्रै चल्यो होइन, बक्स अफिसमा धुमै मचायो जारीले त। अब यो डिग्री माइलाको पनि व्यापार राम्रै हो जस्तो लाग्छ। अब यता आएर अहिलेको अवस्थामा दिपकराज गिरीको कस्तो छ भने हिजो उहाँको तितो सत्य एकदम सुपरहिट थियो सिरियलको रूपमा, र उहाँले जे फिल्म बनायो त्यो सुपरहिट। राजा मिदासले जेलाई छोयो त्यो सुन हुन्थ्यो रे भन्ने बित्तिकै अहिलेको अवस्थामा पनि दिपकराज गिरीजीको टिम एकदम सफल छ। छक्का पन्जाको पहिला लप्पन छप्पन हो कि यस्तै के बनाउनु खोज्नु भएको रहेछ, पछि छक्का पन्जाको सिरियलै सिक्वेल के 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 बनाउनु भयो। मैले दुईवटा तिनवटा भाग त हेरेको छु, सबै हेर्न पाएको छैन। मलाई जहाँसम्म लाग्छ छक्का पन्जाको सुटिङ अहिले काभ्रेमा भइरहेछ र यसलाई सस्पेन्डको रूपमा राखियो र उहाँले जुन फिल्म बनाउनुहुन्छ ग्रान्ड सक्सेस गर्नुहुँदो रहेछ क्या उहाँले। अब यो पनि सफल हुने लगभग निश्चित छ। दिपकराज गिरीको प्रतिभा क्षमता अलिकति कमेडी जनरामा उहाँले बनाउनुहुन्छ, त्यसले टिप्ने तत्कालीन परिस्थिति होइन, यो सबलाई हेर्दा उहाँको अब डिस्ट्रिब्युटर छ, राम्रो सम्बन्ध छ, हल आफ्नो छ, उहाँको एक खालको प्रभाव छ। त्यसकारण फिल्म सुटिङ हुनु अगाडि नै यो हिट हुन्छ भन्ने अनुमान गर्दा पनि फेल खाँदैन। उहाँको टिमलाई बधाई छ। अब अहिले वर्षा शिवाकोटी, त्यसपछि माग्ने बुढा भनेर चिनिने ती कलाकार हाम्रो केदार घिमिरेजी र दिपकराज गिरीजी यति हुनुहुन्छ। अब दिपाश्री छुट्नु भएको छैन होला होइन, प्रडक्सन टिममै हुनुहोला। अग्रिम शुभकामना, बधाई उहाँहरूलाई र धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
सुदर्शन थापाजी र अनमोलको बिचमा परिआयो भने अथवा त्यो ज्याकको बिचमा परिआयो भने समन्वय गरेर वार्ता गर्न म तयार छु र मिलेर जानुपर्छ, म यही भन्छु। Thank you.